क्लास 1 तिमीहरूको नेपाली हामीले यहाँसम्म सकेका छौँ। 19, पेज नम्बर 19 है। Now today is page number 20। हामी यो पेज 20बाट पढ्नेछौँ आज। कबाट आउने यहाँ र कबाट क म ल क कर कमलको फबडौ ल फुल भ छटाइकर त्र भित्र फुलभित्र भ म र आकार क कर भमराको व आकार स वास। त पहिला चाहिँ तिमीहरू स्पेलिङ गरेर पढ्नुपर्छ, पढिसकेपछि स्पेलिङ नगरी पढ्नुपर्छ। जस्तो फर इक्जाम्पल पहिला मैले उदाहरणको लागि एउटा क म ल क कर कमलको फबडौ ल फुल भ छटाई कर त्र भित्र फुलभित्र भ म र आकार भमरा क कर को भमराको व आकार स बास, हैन। तिमीलाई यो छ कमलको फुल तिमीले देखेको छ, यो हो यो कमलको फुल, यो हैन कमलको फुल देखेको छ। स्पेलिङ तिमीले याद गर्नु। फुलभित्र भनेको पनि थाहा छ तिमीहरूलाई, फुलभित्र, इनसाइड the flower. भमराको बास, फुलभित्र के छ? भमरा छ, हैन। तिमीले कोही बेला फुलबारीमा जाँदा देख्छौ पनि। र तिमीहरूले यसरी पढ्नु, पहिला स्पेलिङ गरेर पढ्नु, त्यसको बादमा स्पेलिङ नगरिकन पढ्नुपर्छ। कमलको फुलभित्र भमराको बास, यसरी पढ्नुपर्छ। सिमिलरली अर्को छ खबाट खरायोले खान्छ हरियो घाँस। यहाँ खरायोको यहाँ नक्सा पनि दिएको छ है। त्यसरी पढ्नु। खरायोले ख र आकार य ओकर खरायो ल एकर ले खरायोले ख आकार दन्ते न छ सन्जु खान्छ ह र छटाई य ओकर हरियो घ आकार चन्द्रबिन्दु स घाँस। हो, स्पेलिङ गरेर पढ्नुपर्छ पहिला, त्यसको बादमा स्पेलिङ नगरी पढ्नुपर्छ। खरायोले खान्छ हरियो घाँस। अब यहाँबाट म क्वेसन दिन्छु, तिमीहरूले लेख्नुपर्छ। क्वेसन बनाएर दिन्छु म यहाँनिर। कमलको फुलभित्र के हुन्छ? यसरी म क्वेसन बनाएर दिन्छु, तिमीहरूले लेख्नुपर्छ कमलको फुलभित्र भमरा हुन्छ। अरू किसिमको क्वेसन पनि तिमीहरूले पाउन सक्छ है। म क्वेसन बनाएर दिन्छु, तिमीहरूले एन्सर लेख्नु सक्ने हुनुपर्छ, ताकि सेन्टेन्स तिमीहरूले सिक्नुपर्छ। त्यस्तै प्रकारले खरायोले के खान्छ? तिमीहरूले लेख्नुपर्छ खरायोले हरियो घाँस खान्छ। स्पेलिङ पढ्नुपर्छ। ख र आकार यौकर लयकर खरायोले ख आकार दन्ते न छ सन्जु खान्छ ह र चटाई यौकर हरियो घ आकार चन्द्रबिन्दु स घाँस। हो, खरायोले खान्छ हरियो घाँस। अब यसरी पढ्यो। त्यस्तो अर्को नेक्स्ट लाइन गबाट आउने ग म ल आकार म आकार गमलामा छट्टौ म र सन्जुक एकर छ उम्रे छ गमलामा उम्रे छ गोदावरी फुल गौकर द आकार गोदा व र बढाई गोदावरी फबडौ ल फुल। हो, स्पेलिङ गरेर पढ्नु, त्यहाँबाट चाहिँ नगरिकन पढ्नुपर्छ। गमलामा उम्रे छ गोदावरी फुल फबडौ ल फुल, यसरी। त्यहाँबाट यसमा क्वेसन तिमीहरूले पाउँछ, यहाँबाट तिमीहरूले एन्सर लेख्नुपर्छ कि गमलामा कस्तो फुल उम्रेछ? गमलामा गोदावरी फुल उम्रेछ, हैन। तिमीहरूले त्यस्तो खालको क्वेसन पाउनु सक्छ। त्यसरी पढ्नु घरमा। गबाट आउने यो भयो, गमलामा उम्रेछ गोदावरी फुल। अब घबाट आउने के छ? घरमा रमाउँछन् बाल मुकुल हो। घर र म आकार घरमा, र म आकार छटौ चन्द्रबिन्दु छ दन्तेन हलन, रमाउँछन् ब आकार ल बाल, मचटौ कचटौ ल मुकुल, घरमा रमाउँछन् बाल मुकुल हो। बाल मुकुल भनेको नानी होइन। उनीहरू खेल यो पढ्नुपर्छ तिमीहरूले स्पेलिङ गरेर पहिला, second time, third time, then after without spelling. Okay, minimum 3 times you read with spelling. पहिला स्पेलिङ गरेर पढ्नुपर्छ, त्यसको बादमा विदाउट स्पेलिङ पढ्नुपर्छ। यो प्र्याक्टिस गर्नुपर्छ पढ्ने। सिमिलरली अङ्गबाट के आउँछ? न्यार गर्छ कुकुरको हुल। अब यहाँनिर थुप्रो नक्सा पनि दिएको छ होइन, हामीले सुनेको पनि छौँ। कुकुर थुप्रो छ भने तिनीहरूले के गर्छ? न्यार गर्छ। अङ्ग हलन य आकार र रेप हो, न्यार गर्छ, ग छ रेप गर्छ, कचटौ कचटौ र कुकुर, कौकर को कुकुरको, हचटौ ल हुल। बुझ्यो? हुल भनेको थुप्रो हो, यहाँ ग्रुप छ नि, त्यसलाई हुल भन्छ। पढ्दाखेरि न्यार गर्छ कुकुरको हुल। अब यसरी तिमीहरूले पढ्नुपर्छ। पहिला चाहिँ स्पेलिङसँग पढ्नुपर्छ, हिज्जा गरेर पढ्नुपर्छ, 2 खेप 3 खेप 4 खेपसम्म। त्यसको बादमा तिमीहरूले स्पेलिङ नगरी पढ्नु सक्नुपर्छ। यो बुझ्यो? यो अङ्गको। त्यहाँदेखि अर्को आउँदैछ अब चबाट, यहाँ आएर चबाट चर्खा चलाई धागो कात, च ख आकार रेप चर्खा होइन, यो रेपले चाहिँ रको साउन्ड आउँछ पहिला चर्खा, त्यसो भएर यो रेपलाई बिर्सिनु हुँदैन। चर्खा च ल आकार बढाइ चलाई, ध आकार धा ग ओकर गो, धागो, धागो, क आकार त का त। तिमीले यहाँ हेर नक्सा है, यसमा चाहिँ धागो बनाउँछ। त्यहाँबाट पढ्दाखेरि तिमीले स्पेलिङ गरेर पढ्नु, त्यहाँबाट स्पेलिङ नगरेको। च ख आकार रेप चर्खा, च ल आकार बढाइ चलाई, ध आकार ग उकार धागो, क आकार त का त, चर्खा चलाई धागो का त। नेक्स्ट वान छ। अब छबाट के आउँछ? छुरी समाई मुला काट, छ चटौ कर र बढाइ कर छुरी, स म आकार बढाइ समाई, म बढाउ ल आकार मुला, क आकार ट काट, छुरी समाई मुला काट। अब यहाँ क्वेसन म दिन्छु, छुरी समाई के काट? छुरी समाई मुला काट। तिमीहरूले बनाएर लेख्नुपर्छ यहाँ क्वेसन, छुरी समाई मुला काट। त्यस्तै जबाट आउँछ जरायो, जरायो वनमा घाँस चर्छ। यहाँ हेर, ज र आकार यौकर जरायो, व न म आकार वनमा, घ आकार चन्द्रबिन्दु स घाँस, च छ रेप चर्छ। जरायो वनमा घाँस चर्छ हो। तिमीले दुईपल्ट तिनपल्ट हिस्सा गरेर पढ्नु, रिड विथ स्पेलिङ, अनि त्यसको बादमा चाहिँ हिस्सा नगरिकन पढ्नुपर्छ। जरायो वनमा घाँस चर्छ, चन्द्रबिन्दु यहाँ छ, त्यसले गर्दा घाँस हुन्छ होइन। चन्द्रबिन्दु लाएन भने के हुन्छ? घाँस मात्रै हुन्छ, घाँस। सो चन्द्रबिन्दु is very important, this is घाँस होइन। In English we say grass होइन। त्यस्तै जरायोले के खान्छ? जरायोले घाँस खान्छ। अनि जरायो कहाँ चर्छ? जरायो वनमा चर्छ। यस्तो क्वेसन म दिन्छु, एन्सर लेख्नुपर्छ। नम्बर झ, झबाट झन्डा। तिमीहरूलाई थाहा छ झन्डा भनेको होइन, तिमीहरूले देखेको छ, यो झन्डा हो, यो नेसनल फ्ल्याग। अब त्यो झन्डा स्पेलिङ झ दन्ते न ड संजुक आकार झन्डा होइन, झन्डा। तचटाई र अङ्ग ग संजुक आकार तिरङ्गा। फ र हलन फर, फ र हलन फर, फर फर गर्छ। ग छ रेप गर्छ। रेपले गर्दा चाहिँ यो र को साउन्ड आउँछ यहाँनिर, र गर्छ, बुझ्यौ? अनि स्पेलिङसँग पढ्नुपर्छ तिमीले। Minimum 4 times, 3 times, 4 times read with spelling, do and read. झ दन्ते न ड संजुक आकार झन्डा, तचटाई र अङ्ग ग संजुक आकार तिरङ्गा, फ र हलन फर, फ र हलन फर, ग छ रेप गर्छ। झन्डा तिरङ्गा फर फर गर्छ। भयो, तिमीहरूले सुनेको पनि छ झन्डा होइन, हावा चलेको बेला फर फर गर्छ। यसरी पढ्नुपर्छ यो। त्यही यहाँबाट आउँदैछ, यहाँ य तिमीहरूले क खमा पढेको छ, क ख ग घ अ च छ ज झ य। अब यहाँबाट पनि हुँदो रहेछ। यलाई नाकले पढ्नु पर्छ होइन, हामीले य भन्दा हाम्रो नाकबाट साउन्ड आउनुपर्छ होइन, त्यही भनेको यलाई नाकले पढ्न पर्छ। यलाई नआकार क लयकर नाकले होइन, नाकले प अड हलन दन्ते न पढ्न, प छ रे पर्छ। यलाई नाकले पढ्न पर्छ। ओके, नौ दुई पेज पढ्यो हामीले, हेर यहाँ कदेखि यसम्म। फेरि म पढ्दैछु, रिभाइज रिभ्यू, यहाँ राम्रोसँगले हेर्नु होइन। यो जुन कबाट आउने छ, कमलको फुलभित्र भमराको बास। यहाँनिर कमलको फुल छ हेर, हो, कमलको फुलभित्र भमराको बास। खबाट आउँछ खरायोले खान्छ हरियो घाँस। गबाट आउँछ गमलामा उम्रेछ गोदावरी फुल। अब गमलामा कस्तो फुल उम्रेछ? गमलामा गोदावरी फुल उम्रेछ। यसरी बनाएर एन्सर लेख्नुपर्छ। जस्तो क्वेसन प्रश्न तिमीहरूले पाउँछ त्यस्तै किसिमको उत्तर पनि लेख्न पर्छ। अब यसरी नै घरमा रमाउँछ बाल मुकुल, यो यसरी पढ्नुपर्छ होइन। अनि न्यार गर्छ कुकुरको हुल, यो पढ्नुपर्छ तिमीहरूले नेपालीको। पेज नम्बर 20। अब पेज नम्बर 21 फेरि हेर, पेज नम्बर 21 छ चबाट चर्खा। चबाट के आउँछ? चर्खा। स्पेलिङ कस्तो हुन्छ यसको? हिज्जे गर चर्खाको भन्दा च ख आकार रेप चर्खा। एउटा सेन्टेन्स बनाउनु पर्छ, चर्खा चलाई धागो कात, चर्खा चलाई धागो कात। तिमीहरूलाई थाहा छ यो। सिमिलरली यो छबाट आउँछ छुरी, छुरी समाई मुला काट, छुरी समाई के काट? छुरी समाई मुला काट। स्पेलिङ पढ्नुपर्छ यहाँ। छ छटौक छु र बढाइक री, छु री। स म आकार समा बढाई समाई, मबाट मु ल आकार ला मुला होइन, क आकार का अनि ट काट। सजिलो छ। छुरी समाई मुला काट। त्यस्तै प्रकारले जबाट आउँछ जरायो। हेर यहाँ तिमीहरू देखेको छ जरायो होइन, यहाँ नक्सा पनि दिएको छ, यी जरायोको नक्सा यहाँनिर दिएको छ। त जरायो वनमा घाँस चर्छ, यसरी पढ्नु स्पेलिङ गरेर।
पहिला ज र आकार यौकर जरायो हैन, ब न वन, म आकार मा वनमा, घ आकार चन्द्रबिन्दु घाँस घाँस, च छ रेप चर्छ। अनि यो रेपको राम्रो याद गर्नु स्पेलिङ, यसले गर्दाखेरि चाहिँ हाम्रो रको साउन्ड आउँछ। त्यस्तै प्रकारले झन्डा तिरङ्गा फरफर गर्छ हैन, झन्डा तिरङ्गा फरफर गर्छ। तिरङ्गा स्पेलिङ तछटाई कर र अङ्ग ग संजुग आकार, तिरङ्गा फरफर गर्छ। याद राख्नु, यो यहाँ हलन छ। यसको बादमा ज्ञलाई नाकले पढ्न पर्छ। यतिसम्म तिमीहरूले पढ्ने, राम्रोसँगले पढ्ने। अनि यसको म वर्क दिन्छु हैन, यसको वर्क क्वेसन प्रश्न बनाएर दिन्छु, यसको उत्तर पनि लेख्नु सक्नुपर्छ। धेरै धेरै धन्यवाद। Thank you.